फेसबुकमा अलविदा लेखेर सम्पर्कविहीन भएका चिकित्सक डाक्टर केशव श्रेष्ठ बालाजु स्थित एक रिसोर्टमा सकुशल भेटिएका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँका टोलीले तारकेश्वर नगरपालिका 3 स्थित श्रीनाथ बुटिक रिसोर्टमा उद्धार गरेको छ। जिल्ला अस्पताल रामेछापबाट रमान लिएर हेटौडामा हाजिर हुन गएका श्रेष्ठले आफूलाई हाजिर नगराएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेर सम्पर्कविहीन भएका थिए। उनलाई सकुशल उद्धार गरिएको काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिनुभयो। सोमबार बिहान चाबहिल स्थित गोपीकृष्ण हल नजिकै रहेको डेराबाट उनी बुलेट मोटरसाइकल चढेर हिँडिएका थिए। स्ट्याटस लेखेर मोबाइल स्विच अफ गरेपछि प्रहरीले उनको खोजी तीव्र पारेको थियो। उनको खोजीमा उपत्यका अपराध अनुसन्धान कार्यालय, साइबर ब्युरो र काठमाडौँ परिसरका अनुसन्धान अधिकृतहरू जुटेका थिए। डाक्टर श्रेष्ठ पूर्वी नवलपरासी गैडाकोटका स्थानीय हुन्। रामेछाप अस्पतालको निमित्त प्रमुख भएर काम गरेको उनको हेटौडामा सरुवा भइसकेको छ। उनले सामाजिक सञ्जालमा रामेछापमा बस्दा काम गर्न अप्ठ्यारो पारेको भन्दै केही व्यक्तिहरूलाई लान्छना लगाएर स्ट्याटस लेखिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले तत्कालीन छानबिन समिति बढाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै बस्नेतले भिजिट भिसा प्रकरणको गम्भीर ढङ्गले छानबिन हुनुपर्नेमा जोड दिँदै यस्तो बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन नभएसम्म संसदको अवरोध जारी राख्ने घोषणा गरेको बेला माओवादीले पनि अडान लिएको छ। उहाँले सरकारले छानबिन समिति बढाउने घोषणा गरिसकेकाले अब 30 दिन नलगाई केही दिनभित्रै समिति गठन गरी सबैको भावनालाई सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो। बस्नेतले शिक्षक विधेयक असार 15 गते भित्र पारित गर्नुपर्ने भएकाले सरकार त्यसपछि पछि हट्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकले आजदेखि 10 रुपियाँको नयाँ नोट चलन चल्तीमा ल्याएको छ। राष्ट्र बैंकले आजबाट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर भएको 6 करोड 30 लाख थान नयाँ 10 रुपियाँको नोट चलन चल्तीमा ल्याएको हो। यो सँगै कुल 63 करोड रुपियाँ बराबरको नयाँ नोट बजारमा उपलब्ध भएको छ। साथै नोटको तल्लो भागको बोर्डरमा विक्रम सम्वत 2081 लेखिएको राष्ट्र बैंकले जनाएको छ।